जीवहरूको चाहिँ होइन डिमान्ड अनुसार होइन, उहाँको इच्छा अनुसार, उहाँहरूको इच्छा अनुसार खसी च्याङ्रा मात्रै कन्टिन्यू त्यो हुन्छ है, वाचिपा हुन्छ है सर, पोलेर पुरै वाचिपा हुन्छ।
ए ओहो, ल झन् खुसीको कुरा रहेछ। ल वाचिप्पा पनि हुँदैछ। ल thank you so much.
ल हजुर।
ल अहिले हाम्रो चाहिँ एडमिन म्यानेजर अनि त्यस
बोक्नु नपरोस्, पछि यो देशलाई नेतृत्व गर्ने हुनुपर्छ। तिमीहरू राम्ररी पढ्नु,
ल है सुन्यौ नि नानीहरू, अब मजाले
भारी बोक्नु गाह्रो हुन्छ है। त्यही भएर त मान्छेहरूले खालि प्रविधि पछि लाग्छ, नत्र श्रममा आइहाल्छ नि तपाईँको।
उकालो उकालो छ। नानी नाम के हो?
साइरा बुढाथोकी।
कतिमा पढ्छौ?
नर्सरीमा।
नर्सरीमा। दुःखद होइन, दुःखको खबर।
बाध्यता छ हाम्रो नेपालमा। हजुर,
यसरी पीडादायी जिन्दगी छ दार्चुला दुमलिङमा, जुन नानीहरूले पनि बताइसकेको अवस्था छ।
पनि त्यस्तो त लो हुँदैन, अलिकति दुःख चाहिँ लागिरहेछ है मलाई।
हो। ए किन, के भयो फेरि?
अब यहाँ काम नसकिने पर्सि हामी।
एकदम भिजन, हाम्रो माननीयज्यूको भिजनलाई चाहिँ साकार बनाउन लागिरहेको छौँ हामीले चाहिँ अन्तिम चरणमा।
करिब करिब अन्तिम चरणमा पनि होइन, अन्तिम चरणमा पनि छ।
हजुर हजुर हजुर।
त्यो भएर पनि झन् जोस नै पसिना भइसक्नु भएको छ होइन।
अलिअलि आयो आज।
के छ अनि अब तपाईँ त अगुवा मान्छे,
होइन, अगुवा भन्दा नि म श्रम गर्ने श्रमदाता हो, त्यसै बुझ्नुपर्छ।
गाह्रो अप्ठ्यारो त अब त्यसलाई चिर्नै आउनुभएको होइन।
छैन त्यस्तो होइन, अब काम श्रमदान त गरिबसेको, म जहाँ बसे पनि होइन, म हार्ड काम नै श्रम नै गर्ने मान्छे हो। म काठमाडौँमा श्रमदान चलाउँदा पनि म।
छ। अनि यसमा चाहिँ तपाईँको युवाहरू पनि निकै आइरहेको देख्न सक्छौँ होइन। यसमा खास के छ र श्रम संस्कृति पार्टीमा त्यति मान्छेहरू आकर्षित भइरहेको?
अब
जीवहरूको चाहिँ होइन डिमान्ड अनुसार होइन, उहाँको इच्छा अनुसार, उहाँहरूको इच्छा अनुसार खसी च्याङ्रा मात्रै कन्टिन्यू भयो भनेर चाहिँ होइन,
ए ए अहिले बढी भयो कि के हो सर?
लोकल खाऊँ न, लोकल भात हो,
के अरे च्याङ्रा भएर कुखुरातिर लाग्यो त साथीहरू।
हजुर लोकल पनि खाऊँ न भन्ने कुरो भइसकेपछि गाउँतिर भएको लोकलहरू फेरि होइन कति बाँकी छ कलेक्सन गर्दैछौँ, 20वटा बनाएर खान्छौँ हामी।
ए कलेज ए ओ
बेला बेलामा हामी लोकल पनि खाने गरेका छौँ होइन। त्यस अर्थमा आज हामी यहाँ हाम्रो एकजना चिनजानकै होइन दिदीहरूमा छ भनेर सुनेर
आज लोकल डिमान्ड गर्नुको कारण चाहिँ आज पुलको डेकहरू पनि तल सडकबाट ओसार्दै हुनुहुन्छ होइन।
हो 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 हजुर हो, पक्कै पनि, पक्कै पनि सर,
थकाइ पनि लाग्छ, त्यो बेलामा सुप खाउँ भन्ने खालको पनि सोच होला होइन। फेरि तपाईँले अब मजाले चाहिँ नि उहाँहरूको भनाइअनुसार म्यानेज गरिदिएपछि आज चाहिँ जो श्रमदाताहरू निकै खुसी हुने भयो होइन।
हजुर पक्कै पनि सर, यो मेरो कर्तव्य हो नि त।
हो।
किनभने हाम्रो चाहिँ जति पनि दाताहरूले उहाँहरूले चाहेको होइन के चाहनुहुन्छ त्यही खुवाइदिनु है भनेर उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ, हामीलाई पठाइदिनु भएको छ मलाई।
हो
भनेपछि मैले त्यो खुवाउनुपर्छ उहाँहरूले चाहेको चिजहरू चाहिँ होइन, जस्तो कि अब खसी च्याङ्रा होइन, सुँगुर, अब लोकल के चाहनुहुन्छ उहाँहरूले त्यो चाहिँ म जसरी पनि चाहिँ त्यो चाहिँ उपलब्ध गराएरै उहाँहरूको इच्छा चाहिँ पुरा गरिसकेको गर्ने सर।
हो। चाहे जुनसुकै ठाउँमा होस् होइन, बरु जतिकै समय लागोस् तर ल्याएर पनि दिइरहनु भएको छ तपाईँले कन्टिन्यू होइन त।
पक्कै पनि सर, लागोस्। अहिलेसम्म चाहिँ कोसिस गरिरहेको छु सर, कोसिस गरिरहेको छु होइन।
निकै श्रमदाताहरू पनि निकै खुसी छ, फिडब्याक पनि हामी सुन्छौँ।
हजुर हो,
तपाईँ त अब तपाईँको अगाडि त भन्ने कुरा आउँदैन, तर हामी त रिपोर्टिङ गर्ने क्रममा सोधखोज गर्दाखेरि त्यो तपाईँको प्रशंसा गरिरहेको हामी देख्न सक्छौँ।
हजुर हो, हजुर हजुर सर, हजुर खुसी हजुर।
ल एकदम राम्रो छ।
ल हस्, thank you हजुर।
ल भरे फेरि अब सुप खानुपर्छ है त सर।
अब यसको बेलुकी सुप हुन्छ र बिहान चाहिँ फेरि यसको तिते हुन्छ है, वाचिपा हुन्छ है सर, पोलेर पुरै वाचिपा हुन्छ।
ओहो, ल झन् खुसीको कुरा रहेछ। ल वाचिप्पा पनि हुँदैछ। ल thank you so much.
ल हजुर।
ल अहिले हाम्रो चाहिँ एडमिन म्यानेजर अनि त्यसपछि आर्थिक को चाहिँ संयोजक पनि हुनुहुन्छ। मैले तपाईँहरूलाई देखाएको छु। अब फेरि म फिल्डमा जाँदैछु, बाँकी म चाहिँ फिल्डमा गएर त्यहाँको सम्पूर्ण गतिविधि देखाउने छु। ल हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो युवा श्रमदाताहरू जाली लिएर गन्तव्यतर्फ लिएर जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, निकै निकै नै उकालो भएकोले गर्दाखेरि पनि कठिन छ, गाह्रो छ, तर पुर्याउनै पर्ने भएकोले गर्दा पनि हाम्रो श्रमदाताहरू यहाँनिर थोरै समयको लागि रेस्ट गर्दै हुनुहुन्छ। बाँकी श्रमदाताहरू अगाडि बढिसक्नु भएको छ। म तपाईँलाई अगाडिको देखाउनेछु।
युवा कर्णधार
यहाँ स्टुडेन्ट नानीहरू नमस्कार।
राम्ररी पढ्नु, पछि गएर यो देशको प्रधानमन्त्री हुनुपर्छ। तिमीहरू यो देशको भावी कर्णधार हो।
ल हेर्नुहोस्।
तिमीहरूले हामीहरूले यस्तो भारी बोक्नु नपरोस्, पछि यो देशलाई नेतृत्व गर्ने हुनुपर्छ। तिमीहरू राम्ररी पढ्नु,
ल है सुन्यौ नि नानीहरू, अब मजाले
भारी बोक्नु गाह्रो हुन्छ है। त्यही भएर त मान्छेहरूले खालि प्रविधि पछि लाग्छ, नत्र श्रममा आइहाल्छ नि तपाईँको।
उकालो उकालो छ। नानी नाम के हो?
कतिमा पढ्छौ?
नर्सरीमा।
नर्सरीमा। अहिले भोक लागेन? छैन। नानी कतिमा?
म 7मा।
7मा।
हजुर।
ए, कति बजे गएको?
7 बजे।
7 बजे। अहिले फर्किँदै होइन?
हजुर।
कतिवटा सब्जेक्ट हुन्छ पढाइ?
7वटा।
7वटा।
7-8 हुन्छ। पढाइ कस्तो राम्रो छ?
अनि कति छिटो छुट्टी भएको?
अनि उकालोमा गाह्रो भएको छैन? छ है। अब घर पुग्न कति लाग्छ? आधा घन्टा। अनि भविष्यमा के बन्ने?
म
माछा पक्रो भन्दा
शिक्षक बन्ने।
हजुर।
शिक्षक बनेर
ल। अनि बर्खामा चाहिँ कसरी स्कुल आउँछ भने?
ए ल
हामीहरू ट्रेनमा।
ट्रेनमा चढेर?
ल
अनि ट्रेनमा डर लाग्दैन?
लाग्छ।
लाग्छ? ए, यत्रो सानो सानो नानीहरू ट्रेनमा चढेर स्कुल आउनु पर्ने बाध्यता छ हाम्रो नेपालमा।
दुःखद होइन, दुःखको खबर।
हजुर।
यसरी पीडादायी जिन्दगी छ दार्चुला दुमलिङमा, जुन नानीहरूले पनि बताइसकेको अवस्था छ। ल यसरी ल सोम सर, अहिले त जोस जाँगर निकै आयो नि, अघि भारी बोक्दा त मौन हुनुहुन्थ्यो, अहिले अलि
निन्द्राको तालमा यहाँ आइपुगेछ यार खाना चाहिँ। हजुर भन्नुहोस्। जोस मेरो भनेको जहिले पनि हाई हुन्छ, मोरल भनेको हाई, कहिले पनि त्यस्तो त लो हुँदैन।
हो।
अलिकति दुःख चाहिँ लागिरहेछ है मलाई।
ए किन के भयो फेरि?
अब यहाँ काम नसकिने पर्सि हामी भोजो टिम चाहिँ अब घरतिर फर्किँदैछौँ, त्यही भएको कारण चाहिँ अलिकति दुःख लागेको छ।
ए त्यो भएर अलिकति नरमाइलो लागिरहेको छ होइन?
हजुर अब हाम्रो काम भनेको आज 9 दिन हो लास्ट, भोलि हामीलाई यसो नुहाइ धुवाइ गर्न रेस्ट मिल्ने भएको छ।
के गर्नु, उता रेस्ट मिल्छ अनि
पर्सि चाहिँ हामी बिहान लाग्छौँ, त्यही भएर अलिकति दुःख लागिरहेछ।
अलिकति दुःख लागिरहेछ होइन?
हजुर
तर पछि तपाईँहरूले सामूहिक सञ्जालमा हेरिहाल्नुहुन्छ, तपाईँहरूले मेहनत गरेको पुल चाहिँ ल है यसरी बन्यो है, सम्पन्न भयो भन्ने कुरा होइन, जानकारी भइहाल्छ।
एकदम हजुर, त्यो तपाईँहरूमा चाहिँ हामीले हेर्न पाउँछौँ, देख्न पाउँछौँ।
हेर्दै गर्नु होला उता गएर होइन, मजाले।
हामी हेर्छौँ तपाईँहरूको मिडियाहरूको सबैजनाको मैले सेयर पनि गरेको छु। अब यहाँ हामी उपस्थित नभए पनि, हाम्रो भौतिक शरीर यहाँ नभए पनि हामी सामाजिक सञ्जालबाट चाहिँ तपाईँहरूको यहाँ एउटा च्यानलबाट चाहिँ हाम्रो यहाँ काम भइरहेको गतिविधिहरू देख्नेछौँ हामीले।
जति ल हस्, धन्यवाद। हाम्रो फेरि अब फेरि अर्कोचोटि भेटौँ है अर्को भिडियोमा फेरि।
फेरि अब दुईवटा लिएर आउनेछौँ।
ल हाम्रो सोम सर हुनुहुन्थ्यो भने अहिले फाइनल्ली अहिले झोलुङ्गे पुल निर्माण हुने स्थलमा आइसक्नु भएको छ, श्रमदाताले ल्याइसक्नु भएको छ भने अहिले खुसीको मुहार। खगेन सर, के हुँदैछ अहिले?
ओहो ल है, फाइनली अब यहाँ गन्तव्यमा पुर्याइयो होइन।
फाइनल्ली ल्याइ पुऱ्याउनु भयो पहिलो चरण, पहिलो चरणको होइन?
एकदम पहिलो चरणको एकदम यो चाहिँ सकारात्मक ऊर्जा मिलिरहेछ।
अहिले आनन्द भयो, हावा पनि आइरहेछ शिरशिर होइन?
सकारात्मक ऊर्जा हजुर। यो चाहिँ दार्चुलामा चाहिँ पहिलोचोटि यसरी श्रमदान गर्नु पाउँदा एकदम भिजन, हाम्रो माननीयज्यूको भिजनलाई चाहिँ साकार बनाउन लागिरहेछौँ हामीले चाहिँ अन्तिम चरणमा।
करिब करिब अन्तिम चरणमा पनि होइन, अन्तिम चरणमा पनि छ, त्यो भएर पनि झन् जोस आइरहेको होला होइन?
हजुर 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 हजुर। हो
अहिले फलामको त्यत्रो उकालो होइन, उकालो पनि फलामको एउटा चाहिँ नि
दुई स्टेपमा पहिलो चरण चाहिँ के हाम्रो श्रमदान क्याम्पसम्म, अब त्यसपछि दोस्रो चरणमा फाइनल यहाँनिर पुऱ्यायौँ।
क्याम्पसम्म, त्यहाँबाट फेरि दुई चरण ल्याउँदै सकिने भयो होइन?
हजुर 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 हजुर।
जस ठिक छ नि होइन?
एकदम एकदम हेल्थ चाहिँ मजबुतै छ अहिलेसम्म।
जोस जाँगर मजबुतै छ। यता सरहरूको के छ भनाइ?
हजुर, एकदम रमाइलो छ भनौँ न।
भारी बोक्दाखेरि अलिकति गाह्रो जस्तो फिल हुन्छ होइन? अहिले चाहिँ अलि आनन्द छ होइन?
गाह्रो त भइहाल्छ नि सर, अब सबैले गरेको ठाउँमा रमाइलो पनि मान्नु पर्यो होइन, श्रमदाता भएपछि।
हो श्रमदाता भनेको चाहिँ गाह्रो अप्ठ्यारो जहाँ जहाँ समस्या त्यहाँ समाधान गर्ने हिँड्ने भनेर माननीयले भन्नुभएको, तपाईँ चाहिँ के भन्नुहुन्छ?
यहाँ चाहिँ हजुर एकदम सही कुरो हो।
त्यही हो, त्यही सहमत हो?
हजुर, जहाँ भिर पाखा अप्ठ्यारा होइन, गाह्रो साह्रो पनि श्रमदाता चाहिँ आवश्यक छ।
आवश्यक छ।
हजुर,
त्यो भएर त अहिले तपाईँ यस्तो दुःख गरिरहनु भएको छ होइन, देशको लागि, आउने भावी सन्ततिको लागि।
हजुर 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 हजुर।
तपाईँको शुभ नाम?
मेरो सोमराज लिम्बू,
ठ्याक्कै कुन जिल्ला?
सुनसरी धरान।
सुनसरीको धरानमा रहेछ होइन? ल हाम्रो मणिक थेगुम सर, तपाईँ पसिनै पसिना भइसक्नु भएको छ होइन?
अलिअलि आयो
के छ अनि अब तपाईँ त अगुवा मान्छे,
होइन, अगुवा भन्दा नि म श्रम गर्ने श्रमदाता हो, त्यसै बुझ्नुपर्छ।
गाह्रो अप्ठ्यारो त अब त्यसलाई चिर्नै आउनुभएको होइन?
छैन त्यस्तो होइन, अब काम श्रमदान त गरिबसेको, म जहाँ बसे पनि होइन, म हार्ड काम नै श्रम नै गर्ने मान्छे हो। म काठमाडौँमा श्रमदान चलाउँदा पनि म हार्ड नै गर्छु प्रायः अरूभन्दा।
श्रमदानबाट चाहिँ तपाईँको विकास हुन्छ होइन, तर सङ्गठनलाई पनि मजबुत बनाउनको लागि चाहिँ तपाईँको पनि ठुलो रोल हुनसक्छ होइन। अब यो पुल बनिसकेपछि तपाईँ धनकुटा गएर पार्टी विस्तार अथवा सङ्गठनलाई मजबुत बनाउनेतिर लाग्नुहुन्छ कि काठमाडौँको श्रमदान अभियानलाई चाहिँ नि अगाडि बढाउनुहुन्छ, के छ तपाईँको?
म चाहिँ अब पहिलो चरण म काठमाडौँ जान्छु, किनभने म उपत्यका श्रमदान परिवारको म एडमिन पनि हो।
एउटा हो।
र त्यहाँ मैले एउटा शनिबार चाहिँ श्रमदान चलाएर म मेरो गृह जिल्ला धनकुटा जाँदैछु। धनकुटा त म गएर आएको जस्तै म महिनामा दुईचोटि गएर आउने जाने काम भइरहेछ। तर अब यो झोलुङ्गे पुल करिब करिब 80% काम भइसकेको छ। अब टेक्निकल कामहरू बाँकी छ, हार्ड कामहरू सिद्धिसक्यो भन्दा पनि हुन्छ होइन। अब म यहाँदेखि गएपछि चाहिँ भनेको है, म मेरो गृह जिल्ला नै बढी ग्राह्यता दिएर म जिल्लामा बस्छु र स्थानीय निर्वाचन पनि आइरहेछ र सङ्गठन म त्यसमा लागिरहेको छु।
त्यसमा पनि लागि पर्नुहुन्छ है। सर, अहिले देशैभरि तपाईँको श्रमदाताहरू चाहिँ पहिला चाहिँ देशको लागि भनेर आए, पछिल्लो समय चाहिँ आफ्नै स्वार्थको लागि आफ्नैको लागि चाहिँ धेरै हाबी भइरहेको जस्तो देखिन्छ होइन, त्यस्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब मैले चाहिँ खासै त्यस्तो देखेको छुइनँ। अब के हुन्छ भने यो एउटा हाम्रो भेल ठुलो आइरहेछ अहिले श्रम संस्कृति पार्टीमा। खोलामा त भेल आउँदाखेरि धेरै कुरो बगाएर ल्याएको हुन्छ। त्यहाँ एउटा डायमन्डदेखि सुनदेखि लिएर फलामदेखि तामा पित्तल होइन, काठ ढुङ्गा त्यो छानी नै जाने हो क्या आफै।
खोलामा फिल्टर हुँदै जान्छ,
अब यहाँ पनि धेरै साथीहरू आउनु भएको छ। अब जो जो स्वार्थको लागि आउनु भएको छ उहाँहरू भोलि फिल्टर भएर 100% लाग्छ।
तिनीहरू किनारा लाग्छन्, किनारा लाग्छन् है।
जो मान्छे एकदम सफा मन लिएर होइन निस्वार्थ आउनुभएको छ उहाँहरू रहनुहुन्छ, जो स्वार्थमा आउनु भएको छ उहाँहरू चाहिँ किनारा लागिहाल्नुहुन्छ
यो पछिल्लो समय चाहिँ अब श्रम संस्कृति पार्टीको उदय भइसकेपछि अब तपाईँको प्रतिनिधि सभामा पनि 3 सिट अनि समानुपातिक पनि 4 गर्दा 7 आइदियो। त्यस पछाडि त अब रासोपा पछिको अन्तिम विकल्प भनेको चाहिँ श्रम संस्कृति पार्टी भन्ने खालको छ होइन। अरूले मेहनत गरिराखेको जस्तो कुनै पनि खाना चाहिँ पकाइराखेर ठ्याक्कै थालमा मात्रै हाल्न बाँकी, त्यसलाई चाहिँ खान मात्रै पर्ने हिसाबले चाहिँ त्यो सोचेर चाहिँ धेरैजसो चाहिँ अहिले श्रम संस्कृति पार्टीमा चाहिँ नि आधी हुरी नै आइरहेको छ। यसमा चाहिँ अब लागिरहेको जस्तो देखिन्छ, जताततै पदको लोभ लालचहरू पनि देखिरहेको हुन्छ होइन।
होइन।
त्यस्ताहरू चाहिँ अब तपाईँले भने जस्तै अब पखालिन्छन् मजाले होइन।
अनि यस्तो छ, अब अहिले करिब करिब होइन पार्टी बनेको त खासै धेरै लामो समय भएको छैन।
4-5 महिना भयो अब।
तर अब अगाडि एउटा रेभुलेसन चलाउँदाखेरि बिरुवा रोपेर ल्याएको थियो, त्यो बिरुवा अलि हुर्क्यो बढ्यो होइन, फुलेर फल्न लाग्यो होइन। तर त्यो फल पाकेपछि त झुत्तिनु स्वाभाविक हो। तर जुन त्यो बिरुवाको गार्जेन धनी उहाँले चाहिँ त्यो जुन झुमिने साथीभाइहरू हुँदा हुँदा अब झुम्ने टोलीलाई उहाँले निश्चय पनि त्यसरी गर्नुहुन्न नेतृत्वले जस्तो लाग्छ
त्यो फल चाहिँ अब कसलाई दिने हो कसलाई नदिने हो भन्ने कुरो चाहिँ नेतृत्वले विचार गर्नुपर्छ।
होइन। जस्तै बिरुवा जसले रोपेको छ, जसले हुर्काएको छ होइन, गोडमेल गरेको छ, उहाँले दिनुपर्छ।
उहाँले खानु पर्यो होइन, खानु पाउनु पर्यो।
उहाँले चाहिँ पहिलो ग्राह्यता उहाँलाई दिनुपर्छ, मेरो भनाइ हो।
दिनुपर्छ। हस्, ल, thank you so much.
हस्, धन्यवाद।
ल, यसरी चाहिँ हाम्रो श्रमदाताहरूको विचारहरू पनि लिइरहेको छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर। हजुर,
थकित थकित मुद्रामा देख्छु कि के हो?
अब यस्तै हो यहाँ, अब खासै थाकेको भन्दा पनि हल्का विश्राम भन्नुपर्छ।
विश्राम भन्न पर्छ होइन, थाकेको छैन होइन।
थाकेको त छैन, थाकेको भए त कहाँ अब यहाँ थाक्ने हिसाबले त यहाँ आइ नै आइँदैन नि।
श्रमदान गर्नै आइन्छ यत्रो टाढा होइन, 4-4 दिन लगाएर।
श्रमदाताहरूलाई थाक्ने अनुमति पनि छैन। त्यस्तो हो।
यो तपाईँ एउटा युवा श्रमदाता भएको हिसाबले होइन, श्रमदान गरेर विकास हुन्छ भन्ने कुरो त धेरैको मानसिकतामा अब आइ नै सकेको छ।
हजुर
तर यो पार्टी श्रम संस्कृति पार्टीको जुन अहिले सङ्गठन होइन विस्तार देशैभरि भइरहेको छ, अनि यसमा चाहिँ तपाईँको युवाहरू पनि निकै आइरहेको देख्न सक्छौँ होइन।
हजुर।
यसमा खास के छ र श्रम संस्कृति पार्टीमा त्यति मान्छेहरू आकर्षित भइरहेको?
अब आकर्षित अब धेरै, अब मानिस धेरै खालको हुन्छ। हामी अब कोही स्वार्थका लागि पनि आउँछन् होइन, त्यो बुझ्न सकिँदैन।
मान्छेलाई बाहिरी रूपले हेर्दा देखिँदैन। कोही स्वार्थको लागि पनि आउँछन्, अब कोही चाहिँ अब देश बनाउन त अब श्रम गरेर आफ्नो पसिना बगाउँदाखेरि केही अब देशलाई सहयोग हुन्छ भने होइन, गाउँठाउँलाई आफ्नो ठाउँलाई सहयोग हुन्छ भने गरौँ भन्ने हिसाबले पनि आउनु भएको छ।
माननीय हर्क साम्पाङलाई चाहिँ तपाईँले कुन रूपमा हेर्नुभएको छ र तपाईँको भेट भएको छ छैन पहिला?
हाम्रो माननीयज्यूसँग भेट चाहिँ त्यस्तो मजाले चाहिँ भएको छैन। उहाँसँग एकचोटि चन्द्रगढीमा चाहिँ हातसम्म चाहिँ मिलाउन पाइएको छ।
ए।
अब भेट भयो भने एकचोटि फोटो चाहिँ अब यसो बसेर खिचौँ न भन्ने, अब अझै नजिकसम्म पुगेर हेर्ने मन चाहिँ छ। अब त्यो सफल होला नहोला, अब त्यो ठाउँमा पुग्नलाई आफूले कति चाहिँ गर्न सकिन्छ त मेहनत होइन, त्यो सामान्य कुरो त होइन नि त होइन, त्यतिकै हो हल्लाले त भेट हुँदैन, आफूले पनि मेहनत गर्नु पऱ्यो नि त उहाँको नजिक पुग्नलाई त, उहाँको मन छुनलाई त अब निकै गर्नुपर्छ, मेहनत गरिँदैछ।
हस्, thank you so much.